सिरियल धेरै भयो बिहे गर्नुपर्छ भन्ने छ कि क्या?
अब त्यो त कति हुन्छ नि, त्यो त कति हुन्छ, टेन्सन हुन्छ त्यो सम्झ्यो भने। बिहे गर भन्नुहुन्छ, ढिला भइसक्यो बिहे गर्नुपर्छ भन्नुहुन्छ।
हजुर,
अब घरको जेठी छोरी मैले बिहे गरेँ भने बहिनीहरूको पनि पालो आउँथ्यो भन्ने कुरो होला नि त, त्यो भएको कारणले होला कि जस्तो लाग्छ
तपाईँलाई चाहिँ ढिलो भयो जस्तो लाग्छ लाग्दैन?
मलाई। मलाई त अझै काम गर्नु छ जस्तो लाग्छ।
भने कति 19 कि 20 पुग्नुभयो तपाईँ?
दाइले अघि मलाई सोध्दै हुनुहुन्थ्यो, म भन्दिनँ यो चाहिँ।
नभन्ने?
अह 22 पुगेपछि बिहे गर्छु।
आइसी कि डलर?
अब आइसी त धेरै डलर त कहाँ हो कहाँ नि।
ठिक छ, भनेको बिहे चाहिँ गर्नुहुन्छ सोध्छ।
अब पहिला पहिला चाहिँ गर्दिनँ अब भन्ने जस्तो लाग्थ्यो। अहिले चाहिँ अब सबैजनाले त्यो भन्दा भन्दा के त्यो मान्छे जस्तो समाजमा हुर्क्यो, जस्तो फ्रेन्ड सर्कल बनायो त्यस्तै भइन्छ अरे भन्छ नि।
हजुर,
मलाई नि त्यो सबैले भन्दा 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 होइन अब चाहिँ गर्नुपर्छ जस्तो हुन थालेको छ।
कहिले गर्ने त त्यसो भए?
यहीले भनेर चाहिँ थाहा छैन।
त्यही पनि सल्लाह हुँदैन बेलुका?
अह त्यो त हुँदैन, जस्ट बिहे गर्नु पर्यो भन्ने मात्रै हुन्छ।
कस्तो मान्छे चाहिँ खोजिराख्नु भएको छ ल भनिदिनु नि तपाईँले।
कस्तो भन्दाखेरि पनि मेन कुरा मलाई बुझिदिनुहोस् होइन, अनि त्यसपछि मेरो कामलाई बुझिदिनुहोस्, त्यति भए पुग्छ।
त्यति भए पुग्छ। खोजिसक्नु भएको छ कि बाँकी?
जन्म मृत्यु र विवाह भन्ने कुरा माथिबाट लेखेर आएको हुन्छ। मैले खोजेको छु, खोज्ने त्यो भन्दा पनि अब लेखा दिनुहुन्छ, त्यसैको प्रतीक्षामा छु।
हजुर, बुवा मम्मीहरूले चाहिँ खोज्नु भएको छैन नि?
मम्मीहरूले खोज्दा खोज्दा थाकिसक्नु।
ए थाकिसक्नु भयो? ए भनेको त्यो एउटा प्रक्रिया हुन्छ नि नेपाली समाजमा, केटा आउने होइन अथवा केटीको फोटो देखाउने, त्यो भइसक्यो बुवा मम्मीबाट चाहिँ गराइसक्नु भयो
त्यो हो। अब बुवा मम्मीबाट त कति अहिले पनि अब कति कुराहरू आइरहेको हुन्छ। अनि म चाहिँ अब पहिला काम गरौँ न भन्छु, त्योतिर सोच छ।
छ तपाईँको भने है? जति यो हामी के सिरियलमा पनि देख्न पाउँछौँ कि?
सिरियलमै खोइ मूलघर बनाएको
भनेको एउटा सिरियल थियो, तपाईँ जहाँनिर गाउँले क्यारेक्टरमा हुनुहुन्थ्यो त्यहाँ नफर्किने, अब लगभग निदो भएपछि यता मूलघर सुरु गरे हो।
बनाएको भन्ने खोज्नु भयो होला, त्यो चाहिँ होइन, त्यस्तो चाहिँ एकदम कम हो।
यति राम्री मान्छेलाई त होइन होला त,
यही विडम्बना छ के रहेछ। लेडिज, राम्री लेडिजहरू किन सिङ्गल हुन्छ थाहा छ? उनीहरूले किन ढिला बिहे गर्छ थाहा छ? यसो हुँदो रहेछ कि राम्री छ यसको त लाइनमा केटाहरू होला भन्छ, कसैले ताक्ने आँटै गर्दैन के,
त्यही भए होला त।
त्यस्तो जस्तो लाग्छ मलाई।
कति झुलिनुहुन्छ फोनमा? विनोद सरसँग पनि सहकार्य भइरहेछ क्यारे मिरामा, के छ त उहाँको क्यारेक्टर, उहाँसँग काम गर्दाको?
हजुर
अभिषेकजी हुनुहुन्छ क्यारे, अभिषेक जोशी होइन?
हजुर हजुर,
दुईजना नायकलाई फरक के छ उहाँ दुईजनामा?
मलाई त फरक छुट्याउनै आएन।
दर्शक तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। फ्रेममा देखिराख्नु भएको छ निकै नै राम्री नायिका, पछिल्लो समय सिरियलहरूमा एकदमै व्यस्त अनि चर्चित व्यक्तित्व, सामाजिक विषयमा अलिअलि थोरै थोरै कहिले काहीँ बोलिराखेको देख्छौँ हामी होइन? स्वानिका भन्दा नि स्वानिका बास्तोलाजी स्वागत गरेँ।
Yes Swanika, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम
दुई दुईवटा सिरियल आफैले पनि प्रोडक्सन गरिरहनु भएको छ, ट्याग अनि मूलघर होइन?
हजुर,
पहिलो एपिसोड कि दोस्रो आयो मूलघरको?
पहिलो आयो।
पहिलो।
हजुर धन्यवाद।
शुभकामना, एकदमै राम्रो होस्। कस्तो छ त पहिलो सिरियलको रेस्पोन्स, पहिलो भागको? त्यहीँबाट सुरु गरौँ।
एकदम राम्रो छ।
हजुर
अब भ्युअर्सको हिसाबले चाहिँ एक्सपेक्टेसन अनुसार ठिकै हो,
हजुर
र सबसे धेरै राम्रो कुरा चाहिँ कमेन्टहरू एकदम धेरै राम्रो आएको छ, त्यो चाहिँ ठुलो।
हजुर, कमेन्ट राम्रो आएछ।
हजुर
तपाईँलाई पर्सनली आएछ कि सिरियल समग्रमा? हजुर
सिरियलमा पनि म्याक्सिमम् एउटा पनि सायद ब्याड कमेन्टहरू छैन, सबै राम्रो छ।
हजुर
अनि पर्सनली पनि एकदम राम्रो फिडब्याक आएको छ।
आएछ, सन्तुष्ट हुनुहुन्छ?
हजुर ठिक छ।
कति पुग्यो अनेर भएको युट्युबमा जति सार्वजनिक गरेको अहिलेसम्म, यो भिडियो तयार गर्दै गर्दा?
अहिलेसम्म चाहिँ 2 पुग्न लागेको छ।
2 पुग्नु लाग्यो।
हजुर हजुर चिन्ता हुन्छ नि त।
अघि युट्युबमा नि हेरिरहनु भएको थियो। राम्रो छ नि है?
हजुर
ठ्याक्कै दुईवटा सिरियल चाहिँ एकैपटक प्रोडक्सन गर्नु कारण चाहिँ के थियो? यता ट्याग पनि आइरहेको थियो होइन, त्यसबाट राम्रै रेस्पोन्स आइरहेको थियो नि तपाईँलाई, सफलता दिइरहेको थियो, फेरि अर्कोमा पनि हात हाल्नुभयो।
हजुर यसो भयो। अब ट्याग चाहिँ मेरो सरको कथामा छ, अनि त्यसपछि अब अडियन्सलाई चाहिँ एउटा चेन्ज दिउँ न त होइन।
हजुर,
अब लगभग ट्याग पनि 200 भाग पुग्न लागेको छ, त्यो भएको कारणले गर्दाखेरि अलिक गाउँले फ्लेभरमा एउटा टेस्ट चाहिँ अलिकति चेन्ज दिउँ न भनेर चाहिँ मैले खास मूलघर बनाएको हो।
भनेको एउटा सिरियल थियो, तपाईँ जहाँनिर गाउँले क्यारेक्टरमा हुनुहुन्थ्यो त्यहाँ नफर्किने, अब लगभग निदो भएपछि यता मूलघर सुरु गरे हो?
बनाएको भन्ने खोज्नु भयो होला। त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। मेरो त्यो गर्दाखेरि नै पनि मेरो प्लानिङ थियो, किनभने अब यो एउटा फ्लेभरको छ, अर्को फ्लेभरको चाहिँ म गर्छु भन्ने चाहिँ मेरो 2-2.5 वर्ष अगाडिदेखिकै प्लानिङ हो।
ए हजुर, ए ए ए
अनि अब सबै कुराहरू मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै अहिलेको अवस्थामा बल्ल त्यो फुलफिल भएको मात्रै हो, नत्र भने मेरो त्यो नभएर यो भन्ने चाहिँ होइन।
जस्तो के छ त लगानीको सुनिश्चितता चाहिँ कतिको छ? अनेस्टली भनौँ न, ठ्याक्कै भन्नु त धेरै आइरहेछ, तपाईँ त यही फिल्डमा लागिराख्नु भएको छ, फेरि निर्माणमा पनि हात हाल्नु भएको छ नि त।
हजुर,
आम दर्शकलाई चाहिँ के कति सिरियल आएको भन्ने पनि भइरहेको जस्तो देखिन्छ नि त पछिल्लो टाइम होइन?
भइरह होला। हजुर,
लगानी चाहिँ कतिको सुनिश्चितता भइरहेछ
अब भर्खरै त त्यागबाट त मलाई, हजुर त्यागबाट त ठिकै छ, जे होस् बाँचेको छु होइन, त्यस्तो अब सोचे जस्तो र देखे जस्तो पनि छैन, तर ल भनेर हिँड्नुपर्ने अवस्था पनि छैन, ठिकै छ।
होइन? अलरेडी ट्याग पनि त आइरहेछ नि तपाईँको। हजुर हजुर हजुर, सन्तुष्ट छ होइन?
हजुर,
के छ कलाकारहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
त्यो क्वेसन चाहिँ हजुरहरूले कलाकारलाई नै सोध्नुपर्छ, मैले भन्नु।
तपाईँलाई पनि भन्ला नि त यसो सुटिङमा जाँदाखेरि ठिक भइरहेछ है, ठिकै छ भन्छन् कि राम्रो भइरहेछ, गजब छ भन्ने कुरा हुन्छ?
खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब
अरू सिरियल के गरिरहनु भएको छ? मिरामा हुनुहुन्छ के अरे होइन?
हजुर, मिरा गरिरहेको छु, मिरा भयो, मूलघर भयो, अनि त्याग, अहिले तिनवटा मात्रै।
हजुर। ट्याग यो मूल घर चाहिँ के खास ठ्याक्कै यसको सब्जेक्ट थोरै भन्न मिल्छ भने कस्तो स्टोरी यसले उठाइरहेछ?
यो चाहिँ यसो हुन्छ, अब मेरो चाहिँ मैले बनाउने सिरियलहरू चाहिँ प्रायः जसो नारी प्रधान नै हुन्छ होइन।
हजुर
अनि त्यसपछि म चाहिँ नारीहरूलाई चाहिँ सक्षम हुनुपर्छ भन्ने एउटा म्यासेज दिनको लागि चाहिँ म सिरिजहरू बनाइरहेको हुन्छु। अब म पनि हिजो त्यो फेजबाट आएको मान्छे भएको भएर अनि मूल घरको स्टोरी भन्नुपर्दाखेरि चाहिँ अब जस्तै मूल घर भनेको चाहिँ हाम्रो समाजमा चाहिँ सबैको सरस्वती बुझाइमा चाहिँ एउटा घर धान्न चाहिँ बाउले धानेको हुन्छ भन्ने टाइपको कन्सेप्ट छ नि त, एउटा बाउले नै त्याग गरेको हुन्छ भन्ने टाइपको समाज छ, हामीले त्यो बुझेको पनि छौँ र यो चाहिँ अलिक फरक धारको छ होइन, एउटा लेडिज ओरिएन्टेड।
हजुर हजुर
अब मैले बनाएको भनिसकेपछि मेरो अडियन्सहरूले बुझिसक्नु भएको छ होइन।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि अब एउटा घर धान्न चाहिँ पुरुष सँगसँगै महिलाको चाहिँ कति धेरै सहभागिता हुन्छ, उसले कति धेरै त्याग गरेको छ भन्ने कुरा चाहिँ यसमा देखाउन खोजिएको छ।
डाइरेक्सन कसले गरिरहनु भएको यसमा?
म आफै गरिरहेको छु।
आफैले गरिरहनु भएको छ।
हजुर हजुर
स्क्रिप्ट पनि आफै लेख्नुहुन्छ? आफै लेख्नु। अनि समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त? दुईवटा सिरियल, अर्को मिरा पनि काम गर्नुहुन्छ।
हजुर यसो हुँदो रहेछ, मान्छेले समय नै हुँदैन, मसँग टाइमै हुँदैन भन्नुहुन्छ। अब त्यो चाहिँ अब सबको आफ्नो होला, तर समय भन्ने कुरा चाहिँ 24 घन्टा सबैको लागि हुन्छ होइन दिनमा। अनि त्यो 24 घन्टामा नै मलाई इनफ भएको छ, त्यही ठुलो कुरा होला।
भनेको दिनभरि रातभरि पनि बत्ती बालेर बस्नुहुन्छ क्या 24 घन्टे?
राति पनि म लेटसम्म कस्तो हुन्छ भने म अलिक कम सुत्छु, म राति प्रायः जसो म राति राति स्क्रिप्ट लेख्छु, किनभने दिउँसोतिर अब देखिहाल्नु भयो अलिक डिस्टर्बेन्स छ मेरो ठाउँ।
ए ए हजुर हजुर।
अनि त्यसपछि राति स्क्रिप्ट लेख्छु, दिनमा सुटिङहरू गर्छु। अनि मेन कुरा चाहिँ अब मैले मूल घर चाहिँ च्याट, त्यो चाहिँ
च्याट पनि हुन्छ कि फोन कल?
अब फोन हातमा छ भनेपछि फोन कल त नहुने कुरा हुन्न, त्यस्तो फोनमा अल्झिने भन्ने चाहिँ म हुँदैन, त्यस्तो चाहिँ एकदम कम हो।
होइन राति चाहिँ क्या, राति राति यति राम्री मान्छेलाई त होइन होला त।
यही विडम्बना छ के
हामी यहाँ पहाडी साथीहरू त हाँसेर मुर्चा परिसक्यो।
यस्तो हुँदो रहेछ। लेडिज, राम्री लेडिजहरू किन सिङ्गल हुन्छ थाहा छ? उनीहरूले किन ढिला बिहे गर्छ थाहा छ? यस्तो हुँदो रहेछ कि राम्री छ, यसको त लाइनमा केटाहरू होला भन्छ, कसैले ताक्ने आँटै गर्दैन के,
त्यही भए होला त।
त्यस्तो जस्तो लाग्छ मलाई।
कति झुन्डिनुहुन्छ फोनमा बेलुका भन्नु न?
अब नै म त फोन त एकदमै कम युज गर्छु, टाइमै हुँदैन त्यस्तो फोनमा कुरा गर्ने, च्याटमा।
च्याटमा
अब च्याट के गर्नु, मलाई सबसे अल्छी लाग्ने च्याट हो। अनि म ग्रुपमा त म भोइस मेसेज पठाउँछु, मतलब सिरियलको ग्रुपमा, अरू त मेरो ग्रुप छैन।
भोइस मेसेज गर्नुहुन्छ? के भने? ए ए हजुर,
अनि म काममै बढी फोकस हुन्छ मेरो, त्यस्तो फोनमा हुँदैन।
काममै व्यस्त हुनुहुन्छ।
काम भयो भने मात्रै कुरा हुन्छ, अदरवाइज मेरो त्यस्तो पर्सनली त्यो फोनमा झुन्डिने भन्ने चाहिँ
च्याट गर्ने मान्छेको खाँचो छ
फुर्सदै छैन, खाँचो छैन मलाई।
भने सिरियलमै फोकस हुनुहुन्छ होइन?
हजुर एकदम।
अब विनोद सरसँग पनि सहकार्य भइरहेछ क्यारे मिरामा, के छ त उहाँको क्यारेक्टर, उहाँसँग काम गर्दाको आफ्नै सिरियलमा होइन, अरूमा त गरिरहनु भएको थियो, अनि यता अभिषेकजी हुनुहुन्छ क्यारे, अभिषेक जोशी होइन, दुईजना नायकलाई सँगसँगै लिएर हिँडिराख्नु भएको छ, के छ त फरक के छ उहाँहरू दुईजनामा?
हजुर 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 दुईजनामा ला मलाई त फरक छुट्याउनै आएन।
नअकमगाउनु न।
त्यस्तो फरक त ठिक छ। अब यस्तो छ, विनोद दाईले चाहिँ फिल्डलाई कामलाई बुझ्नु भएको छ राम्रोसँगले, उहाँ भिज्नु भएको मान्छे हो।
हजुर
अब अभिषेकजी चाहिँ भर्खर भर्खरै आउनु भएको छ, त्यो भएको कारणले उहाँलाई चाहिँ अलिकति यो फिल्डलाई बुझ्न र भिज्न चाहिँ अलिकति गाह्रो भइरहेको हो कि जस्तो चाहिँ लाग्छ मलाई।
लाग्छ।
हजुर,
दुईजनामा छान्नु पऱ्यो भने चाहिँ तपाईँको प्रिय नजिक एकदमै राम्रो।
यही क्वेसन आएको थियो अस्ति नै एउटा पोडकास्टमा पनि। अब यसो के क्याटेगोरीले छान्ने भन्ने कुरा हो कि के आधार?
तपाईँलाई अब कम्फर्ट के हिसाबमा, एक्टिङ होला, सरसल्लाह होला होइन?
अब एक्टिङ, ए ओके, एक्टिङको हिसाबले छान्नु पर्दा म विनोद दाई छान्छु।
हजुर,
अनि जस्तै सरसल्लाहको हिसाबले के कसरी भन्ने कुरालाई छान्नु पर्दाखेरि चाहिँ अभिषेकजीलाई छान्छु।
सरसल्लाहमा चाहिँ नजिक हुनुहुन्छ।
हजुर, कहिलेकाहीँ अब स्क्रिप्टमा भयो, इभन हरेक कुरामा सरसल्लाह हुन्छ हाम्रो, यस्तो गर्दा के होला भनेर म उहाँलाई सोध्छु।
हजुर हजुर, हामी यति टिकाथली आसपासमा छौँ होइन?
हजुर
तपाईँको सुटिङ एरिया पनि यतै हो भन्ने सुनेको थियो।
हजुर हजुर,
दुइटै सिरियलको कि एउटाको मात्रै?
एउटाको मात्रै, त्यागको चाहिँ यहाँ हुन्छ, अनि मूल घरको चाहिँ हामी उहाँ तह चोकमा गर्छौँ।
ट्यागको? हजुर, ए दह चोकमा।
हजुर।
यहाँ के छरछिमेकीले के भन्नुहुन्छ, नायिका आयो भन्नुहुन्छ कि के?
नै म सुटिङको दिनमा जस्तो बाहिर हुन्छु, नत्र भने प्रायः घरभित्रै अनि काममै फुत्तै हिँडिरहेको हुन्छ।
के गर्दै
खासै वल्लो घर पल्लो घर पनि त्यस्तो धेरै उ नै छैन हौ मेरो त।
होइन? त्यही पनि सुटिङको माहौल त मान्छेहरूलाई थाहा हुँदैन।
थाहा हुन्छ, यहाँ आउँदै सबैजनालाई थाहा छ।
छरछिमेकीलाई नि खेलाउनु भएको छ कि के छ?
कोही कोहीले खेल्नु भएको छ।
एक दुईजनाले सपोर्ट हुन्छ उहाँहरूबाट?
हजुर। त्यस्तो नराम्रो भन्ने त केही पनि छैन, कसैले यस्तो उस्तो केही अहिलेसम्म त्यस्तो छैन।
अझ मैले विनोद दाइलाई पनि सोधेको थिएँ, ठ्याक्कै तपाईँ पनि आउनु भएको छ प्रोडक्सनमै, किन चाहिँ खास कलाकारहरू चाहिँ पछिल्लो समय चाहिँ निर्माणमै हात हालिरहेछन् क्या, के भएर हो क्या? अरूको सिरियल खेल्दा खेल्दै कतिले छोड्नु भयो र आफ्नै मात्रै गरिराख्नु भएको छ होइन? जस्तो आशाजी पनि हुनुहुन्छ, भुन्टी गरिरहनु भएको छ, त्यति चलाइरहनु भएको छ। अर्को बुहारीमा पनि उहाँहरू आफै प्रोडक्सन गर्नुहुन्छ, आफै खेल्नुहुन्छ, अरू खेल्नु भएको छैन भने किन चाहिँ यस्तो हुन्छ? के खास के कुन बिन्दुमा पुग्छन् मान्छे तब चाहिँ ल अब म एक्टिङ गर्दिनँ, आफै प्रोडक्सन गर्ने आफै खेल्ने भन्नेमा पुग्छन्?
अरूको चाहिँ मलाई थाहा भएन, मेरो पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ किन गरेँ भन्दाखेरि धेरै कुराहरू छ मैले सुरु गर्नुमा चाहिँ। अब अरूकोमा काम गर्दाखेरि कस्तो हुन्छ भने केही समय काम गर्ने, त्यसपछि अब उहाँहरूको के हुन्छ I don't know, भित्री कुरा थाहा हुँदैन, अनि पछि त्यो प्रोजेक्ट लङ लास्टिङ नजाने, पेमेन्टको इस्युजहरू होइन, अनि धेरै कुराहरू आइसकेपछि चाहिँ अनि आफै केही गरौँ न त, सधैँ कति अरूमा मात्रै डिपेन्ड रहने भन्ने कारणले चाहिँ गर्दाखेरि मैले चाहिँ चेन्ज आफैले स्टार्ट गरेको हो, त्यति मात्रै हो।
हजुर, फोन त बजाए बजिस त
त्यहाँ बानेश्वर जानु छ नि त, त्यही भएर।
भनेको तपाईँको चाहिँ आफ्नो लङ लास्टिङ हिसाबले सोचिरहनु भएको छ।
हजुर, त्यो हिसाब।
आर्टिस्टहरू पनि त्यसरी जोइन गराउनु भएको छ तपाईँले?
प्रायः मेरो अब मैले त्याग सुरु गरेको मेरो एक्सिडेन्ट पछि पनि चलाएको भनेपछि त लगभग मेरो 4 वर्ष गइसक्यो त्यागमा होइन। 4 वर्ष जाँदाखेरि अहिलेसम्म कन्टिन्यू छौँ हामी, जो जो छौँ जति छौँ कन्टिन्यू छौँ भनेपछि मैले चाहिँ त्यही कन्सेप्टले नै हो, बरु स्टार्टै नगरौँ, गरिसकेपछि चाहिँ एउटा बिन्दुमा पुऱ्याएर टुङ्गाएर मात्रै चाहिँ छोडौँ है भन्ने चाहिँ मेरो धारणा हो।
हजुर,
बरु
भनेको यो अब कति वर्षसम्म अगाडि बढ्ला अनुमानित त्यस्तो सोच छ?
अनुमानित त अब मेन कुरा त दर्शकको हातमै भर पर्छ। अब उहाँहरूले यस्तै गरी माया गरिदिनु भयो, साथ दिनुभयो भनेदेखि त भोलि 500 1000सम्म लाने मेरो सपना छ होइन।
हजुर,
अब त्यो साथ पाइएन भनेदेखि त सधैँ सकिन्न नि त, अनि त्यो चाहिँ दर्शकको हातमै छोड्छु।
यता परिवारबाट चाहिँ के छ सपोर्ट तपाईँलाई, के भन्नुहुन्छ?
राम्रै छ,
राम्रै भन त, राम्रो मात्रै त दुइटा मात्रै शब्द भन्नुभयो त।
राम्रै छ। अब परिवारमा मम्मी र बहिनी हुनुहुन्छ।
भनेको घरबाट चाहिँ के अब सिरियल धेरै भयो बिहे गर्नुपर्छ भन्ने छ कि क्या?
अब त्यो त कति हुन्छ हुन्छ नि, त्यो त कति हुन्छ, टेन्सन हुन्छ त्यो सम्झ्यो भने।
त्यही भएर तपाईँले राम्रै मात्रै भन्नुभयो।
बिहे गर भन्नुहुन्छ, ढिला भइसक्यो बिहे गर्नुपर्छ भन्नुहुन्छ।
हजुर,
अब घरको जेठी छोरी मैले बिहे गरेँ भने बहिनीहरूको पनि पालो आउँथ्यो भन्ने कुरो होला नि त, त्यो भएको कारणले होला कि जस्तो लाग्छ
तपाईँलाई चाहिँ ढिलो भयो जस्तो लाग्छ लाग्दैन?
मलाई। मलाई त अझै काम गर्नु छ जस्तो लाग्छ।
भने कति 19 कि 20 पुग्नुभयो तपाईँ?
दाइले अघि मलाई सोध्दै हुनुहुन्थ्यो, म भन्दिनँ यो चाहिँ।
नभन्ने?
अह, 22 पुगेपछि बिहे गर्छु।
आइसी कि डलर?
अब आइसी त धेरै डलर त कहाँ हो कहाँ नि।
ठिक छ, भनेको बिहे चाहिँ गर्नुहुन्छ?
अब पहिला पहिला चाहिँ गर्दिनँ अब भन्ने जस्तो लाग्थ्यो, अहिले चाहिँ अब सबैजनाले त्यो भन्दा भन्दा कि त्यो मान्छे जस्तो समाजमा हुर्क्यो, जस्तो फ्रेन्ड सर्कल बनायो त्यस्तै भइन्छ अरे भन्छ नि, मलाई नि त्यो सबैले भन्दा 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 होइन अब चाहिँ गर्नुपर्छ जस्तो हुन थालेको छ।
सोध्छ? हजुर, कहिले गर्ने त्यसो भए?
यहीले भनेर चाहिँ थाहा छैन।
त्यही पनि सल्लाह हुँदैन बेलुका?
अह त्यो त हुँदैन, जस्ट बिहे गर्नु पर्यो भन्ने मात्रै हुन्छ।
कस्तो मान्छे चाहिँ खोजिराख्नु भएको छ ल भनिदिनु नि तपाईँले।
कस्तो भन्दाखेरि पनि मेन कुरा मलाई बुझिदिनुहोस् होइन, अनि त्यसपछि मेरो कामलाई बुझिदिनुहोस्, त्यति भए पुग्छ।
त्यति भए पुग्छ। खोजिसक्नु भएको छ कि बाँकी?
जन्म मृत्यु र विवाह भन्ने कुरा माथिबाट लेखेर आएको हुन्छ, मैले खोजेको छु, खोज्ने त्यो भन्दा पनि अब लेखा दिनुहुन्छ, त्यसैको प्रतीक्षामा छु।
हजुर, बुवा मम्मीहरूले चाहिँ खोज्नु भएको छैन नि?
मम्मीहरूले खोज्दा खोज्दा थाकिसक्नु।
ए थाकिसक्नु भयो? ए भनेको त्यो एउटा प्रक्रिया हुन्छ नि नेपाली समाजमा, केटा आउने होइन अथवा केटीको फोटो देखाउने, त्यो भइसक्यो बुवा मम्मीबाट चाहिँ गराइसक्नु भयो
त्यो हो। अब बुवा मम्मीबाट त कति अहिले पनि अब कति कुराहरू आइरहेको हुन्छ, अनि म चाहिँ अब पहिला काम गरौँ न भन्छु, त्योतिर चाहिँ अलिक धेरै ध्यान दिएको छैन मैले।
भनेको देखभेट पनि भइसकेको छ कि कहिलेकाहीँ झुक्याउनु भएको छैन?
ए त्यस्तोरी त म भेटेको छुइनँ। अह छैन, त्यस्तो आफन्तीबाट चाहिँ कुरा आउने हो।
ए कुरा चाहिँ मात्रै भइरहेछ भनेको अब सोच छ तपाईँको पनि है जति यो हामी के सिरियलमा पनि देख्न पाउँछौँ कि?
सोध्छ सिरियलमै खोइ के भयो, पाइएला कि नपाइएला?
उहाँकोमा किन्नुभयो। मैले भन्न खोजेको सिरियलमै पनि तपाईँले आफ्नो श्रीमानलाई भित्राउने त्यस्तो योजना छ कि पछि केही प्लानिङ छ भन्न खोजेको?
ए अब कस्तो पर्नुहुन्छ भन्ने कुरा हुन्छ नि त।
खोज्नु भएको छ होला,
अब यो फिल्डै मन नपर्ने पर्नुभयो भने, अनि अथवा बिहे गरिसकेपछि होइन यो फिल्डमा काम गर्नु हुँदैन, यो फिल्ड बाहिरको काम गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने टाइपको पर्नुभयो भने अब त्यो चाहिँ त्यति बेलै थाहा हुन्छ, अहिले थाहा हुन्न।
त्यति बेला थाहा हुन्छ होला। तपाईँको सोच चाहिँ के छ, कस्तो मान्छे चाहिँ आइदियोस् भन्ने लाग्छ त?
मेरो त यस्तो भन्ने छैन, त्यही हो कि मलाई बुझिदियोस्, मेरो फिल्डलाई बुझिदियोस्, त्यति हो।
भनेको विवाहपछि पनि अभिनय कर्मलाई निरन्तरता दिने होइन?
त्यो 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 कुरालाई चाहिँ बुझिदिनु भयो भने सुनमा सुगन्ध हुन्थ्यो।
त्यो कुरा तपाईँले बुवाहरूलाई पनि भन्नुभएको छ, मम्मीहरूलाई पनि?
मम्मीहरूलाई त्यसो अब यस्तो कुरा त मेरो पर्सनली कुरा त खासै घरमा कुरा हुन्न, अब यो आफ्नो तरिकाले चलाएको चाहिँ भन्ने हुन्छ, कसैले त्यो मेरो खोजीनीति गर्ने नै कोही छैन कि।
हजुर, कतिको ज्ञानी छोरी हो तपाईँ बुवा मम्मीको?
अब म धेरै ज्ञानी छु, अब मैले भन्नुभन्दा पनि मम्मीहरूले भन्नुभयो भने झन् बेटर हुन्छ होइन।
एकदमै
मम्मीले भन्नु पनि भयो होला, पोडकास्टमा भन्नुभएको छ क्यारे एकचोटि, म घरकै सबैभन्दा सोझी ज्ञानी छोरी हो।
एकदमै ज्ञानी।
त्यो चाहिँ लाग्छ होइन, म ज्ञानी छु।
आफैलाई पनि लाग्छ कि भन्ने मात्रै? बिचमा एउटा चाहिँ हामीले विनोद सरसँग पनि इन्टरभ्यू गरेका थियौँ, तपाईँले मूल घरमा पनि खेलाउनु भएको छ, राम्रो रेस्पोन्स आइरहेछ नि होइन? तपाईँले अब तपाईँहरूको आन्तरिक कारण के हो, यो मिली पनि सक्यो होइन? तपाईँ र बल्छीजीको एउटा केस थियो नि बिचमा थोरै, तपाईँहरू त दाजुभाइ नै हुनुहुन्छ होइन, एकदम मिली पनि सक्यो।
सब एकदम
फेरि आम दर्शकको चासो छ नि त, हजुरलाई त्यहाँ देख्न पाए हुन्थ्यो, हामीले थुप्रो भिडियोहरूमा पनि त्यही कमेन्ट छ होइन, आइदिनु भयो हुन्थ्यो, देख्न पाए हुन्थ्यो, ल्याइदिनु भए हुन्थ्यो भन्ने कमेन्ट छ नि त। तपाईँ पनि आइदिनु पऱ्यो, बल्छीजीले पनि ल्याइदिनु पऱ्यो भन्ने होइन, त्यस्तै त्यस्तो कमेन्ट छ।
विनोदजीले पनि भन्नुभएको छ।
जस्तो विनोदजीको पनि इच्छा चाहिँ अब उहाँ चाहिँ ब्याक टु अब कुन एपिसोडबाट आउनुहुन्छ होइन, यदि सुटिङ भइसक्यो त्यो पनि थाहा छैन। हामीले अलि अगाडि भेट्दा चाहिँ उहाँ चाहिँ अब फेरि जुठेमा जाने भन्ने कुरा कन्फर्म भएको रहेछ।
ए
अनि हामीले सोधेको थियौँ के छ त लाउरिनीलाई पनि लिएर जाने हो त सोनिकाजीलाई भन्दाखेरि चाहिँ उहाँको आशा चाहिँ थियो कि भनेको त्यो तपाईँलाई चाहिँ छ कि छैन जुठेमा फेरि फर्किएर विनोद सरसँगै होइन बल्छीजीहरूसँगै सहकार्य गर्ने
ए विनोद दाईसँग त म दुइटा दुइटा काम गरिरहेको छु नि।
होइन? जुठेको विशेष आम दर्शकले त तपाईँलाई अझै पनि जुठेको त्यो एउटा टिपिकल क्यारेक्टरबाट नै बेसी चिन्दो रहेछ नि लाउरिनी होइन?
फेरि लाउरेनी बन्न चाहिँ कतिको मन छ भन्ने कुरो।
होइन यसो हो, कथामा भर पर्ने हो। अब कथाले माग्यो भनेदेखि त कलाकार हो, जता पनि ढल्नुपर्छ।
हजुर,
अब कथाले के माग्छ भन्ने कुराले फरक पर्छ।
भनेको त्यस्तो जाने नजाने भन्ने छैन नि होइन?
त्यसो त किन गर्नु?
होइन, आम मान्छेको बुझाइ त त्यही छ नि त, बल्छीजीको र तपाईँको त पानी बाह्र सक्यो अब भन्ने रहेछ नि त।
खोइ अब मैले सुटिङ सकेर आइसकेपछि हाम्रो भेट भएको छैन।
हजुर, कुरा चाहिँ भएको छ नि होइन,
अब त्यो चाहिँ पानी कुरा त भएको छ, कुरा त हुन्छ, त्यस्तो नेगेटिभ त त्यस्तो केही कुरा भएको छैन मसँग त, थाहा भएन।
एउटा इन्डस्ट्रीमा हुनुहुन्छ। हजुर, इफ तपाईँलाई प्रस्ताव आयो भने चाहिँ?
प्रस्ताव आयो भने कथाले माग्यो भने त अनि म सावित्री हुँ छु, अब पछि के हुन्छ भन्ने चाहिँ थाहा छैन।
हजुर हजुर हजुर, लाउरेसँग फेरि जोडी बाँधेर जुठेमा छिर्ने, एन्ट्री गर्ने।
अडियन्सले एकदम मन पराउनु भएको छ, माया गर्नु भएको छ होइन।
हजुर।
सबैभन्दा ठुलो भनेको अडियन्स हो कि, अनि अब उहाँहरूको इच्छा अनुसार अनि कथावस्तु मेन कुरा। अब कथाले के थाहा भए अर्को श्रीमती माग्ने हो होइन, के छ अब मेन त कथाले पनि भूमिका खेल्छ नि त।
उहाँको त हाम्रो के अरे विनोद सरको इच्छा त तपाईँलाई नै लिएर जाने रहेछ त उहाँको त,
विनोद दाईको इच्छा मलाई लिएर जाने होइन होला, विनोद दाईको इच्छा त्यो उहाँको श्रीमती त्यो लाउरिन त्यो सावित्री चाहिँ लाने इच्छा थियो।
तपाईँको क्यारेक्टरलाई। त्यही त, त्यही भने तपाईँको क्यारेक्टरलाई नै उहाँले टु बी कन्टिन्यू लिएर आइदिए हुन्थ्यो भन्ने रहेछ।
ए ओके, त्यो होला, ए होला, हजुर।
तपाईँलाई पनि त्यो छ मनमा कतै कहिलेकाहीँ लाग्छ?
त्यो म अहिले त्यो क्यारेक्टरभन्दा बाहिर छु। त्यो क्यारेक्टर भए बेला सोध्नुपर्छ कस्तो त्यस्तो भन्ने।
होइन, कहिलेकाहीँ लाग्दैन त्यस्तो तपाईँलाई? भनेको जुठेमा फेरि हामी फर्किन पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
म भन्दैछु कथाले मागेपछि कथा अनुसार बग्ने हो कलाकार, त्यति हो।
तपाईँले लेख्दाखेरि चाहिँ कथा कसरी लेख्नुहुन्छ ल भन्नु त?
ला टक्क कपी लिन्छु, त्यसपछि एउटा पेन लिन्छु, अनि त्यसपछि सोच्छु अनि लेख्न सुरु गर्छु।
इफ कसै कलाकारसँग रिस उठ्यो भने तपाईँले क्यारेक्टर मारिदिनुहुन्छ?
अह त्यस्तो चाहिँ गर्दिनँ मैले। रिस उठ्यो भने मारिदिने भन्ने भन्दा पनि कस्तो हुन्छ भने कसैले भ्याउँदिनँ अथवा म अब सक्दिनँ टाइपको त्यस्तो उ गर्नुभयो भनेदेखि चाहिँ त्यसलाई कसरी मिलाउने भन्ने कुरा चाहिँ हामी सहमतिमै गएर गरे हुन्छौँ।
हजुर।
मार्ने नै भन्ने चाहिँ त्यस्तो गरेको छैन मैले। रिस उठेर किन मार्नु, त्यो व्यक्तिसँग रिस उठ्यो भने पनि उसको चरित्रसँग त किन रिसाउनु।
तपाईँ जुठेमा कसरी एक्जिट हुनुभएको छ तपाईँको क्यारेक्टर?
माइत गएको छु क्यारे,
माइतबाट फर्किने बेला भएको छैन त्यसो भए?
खोइ बुढोली नै आउनु भएको होइन,
ल त्यसो भए विनोद सरलाई पनि यो भयो, विनोद सर आउनु पऱ्यो लिएर होइन?
आउनु पर्यो।
ल विनोद सरले हेरिरहनु भएको होला होइन, हामीलाई तपाईँको आवाज सुनिराख्नु भएको होला। विनोद सरलाई के भन्नुहुन्छ होला स्पेसल? तपाईँको एकदमै तारिफ गर्नुभएको थियो होइन?
विनोद दाइले अब
हामीले 3-4 जना अभिनेत्रीहरूको नाम दिएको थियौँ जो पछिल्लो समय सिरियलमा हिट हुनुहुन्छ, त्यो मध्ये एक्सपेक्ट नगरेको चिज चाहिँ तपाईँको नाम उहाँले फ्याट भन्नुभयो क्या।
हजुर ए हो र, ल मैले हेर्न छुटाइछु, मैले प्रायः विनोद दाईको सबै इन्टरभ्यू हेरेको हुन्छु त। मेरो केमा लिनुभएछ त म सोध्छु होइन। विनोद दाईको त तारिफ गरेर त्यो मैले दाईको बयान त मेरो शब्दमा गर्नै सक्दिनँ होइन। दाई त्यति असल व्यक्तित्व हुनुहुन्छ। अनि एक त अब उहाँ त धेरै सिनियर र उहाँ जस्तो व्यक्तिसँग पहिलो कुरा मैले स्क्रिन सेयर गरेँ, दोस्रो कुरा सबैभन्दा मेरो गौरवको कुरा त हामी दाइले मेरो प्रोजेक्टमा सहभागिता जनाइदिनु भएको छ, एउटा क्यारेक्टरलाई निभाइदिनु भएको छ। अनि त्यहाँ काम गर्दाको फेजमा दाइले मलाई हरेक कुरामा दाइ के गरौँ भनेर सल्लाह गऱ्यो भने यसो गर न भनेर सल्लाह दिनुहुन्छ होइन। मेरो एउटा मार्गदर्शक जस्तो हो कि दाइ चाहिँ। अनि दाइको त म बयान गरेर शब्दमा व्यक्त गर्नै सक्दिनँ कि।
तपाईँ पर्दामा राम्री कि बाहिर राम्री?
ला त्यो त मलाई थाहा नै छैन।
दर मान्छेले भन्ला नि त
मलाई त खास दुइटैमा राम्रो लाग्दैन म
यसो हेर्दा चाहिँ, एडिटिङमा हेर्दा।
साँच्ची भने सिरियसली। काहीँ काहीँ लाइटिङ साइटिङ टक्क मिलेर अलिकति फ्रेम मिलेको रहेछ भने चाहिँ अँ राम्री नै रहेछु जस्तो लाग्छ, तर रियलमा पर्दामा मलाई त्यस्तो म आफू राम्री नै लाग्दैन।
हजुर। मनको चाहिँ
मनको त म राम्रो छु, अँ त्यो चाहिँ म घमण्डै गर्छु, मतलब मनको चाहिँ म एकदमै सफा दिलको मान्छे, मलाई त्यो लप्पन छप्पन यो ऊ के पनि आउँदैन, अनि म एकदम काइन्ड हार्टेड छु कि, अनि त्यो चिजले चाहिँ राम्रो छु म।
बाहिर राम्रो। हजुर। अघि फेरि म राजकुमारतिरै फर्केँ, सिरियलको भन्दा राजकुमारको धेरै कुरा भयो। के छ वायुपङ्खी घोडामा चढेर आओस् भन्ने योजना छ कि के छ तपाईँको राजकुमार
मेरो अहिले त्यस्तो वायुपङ्खी घोडा त छैन, म त एकदम अर्ग्यानिक मान्छे होइन।
लिनलाई क्या? ठ्याक्क
मलाई चाहिँ टिपिकल के त्यो गाउँको घरमा खरको छानो भएको मेरै जुन मूल घर हो त्यहाँ गएर सबै परिवारको साथ पञ्चे बाजा बजाएर त्यो खेतको आलीमा टपरामा हुन्छ नि जन्ते बाख्रो खाएर बे गर्नु भन्छ त्यस्तो जन्ते बाख्रो हो।
के खुवाउने, भेज खुवाउने कि ए बाहिर?
अनि जन्ते बाख्रो भनेपछि कसरी भेज भयो त?
ए त